नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। यदि तपाईँ बिबिए सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ भने त्यसमा तपाईँको एउटा सब्जेक्ट रहेको छ Organizational Behavior and Human Resource Management। त्यसको अन्तर्गत तपाईँको एउटा च्याप्टर रहेको छ जब डिजाइन एन्ड एनालाइसिस। त्यसै अन्तर्गत आज म हजुरको माझमा जब डिजाइनको, जब एनालाइसिसको, जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसनको तपाईँको डिफिनेसन के हो, यो भनेको तपाईँको के हो, म कुरा हजुरलाई भन्न गइरहेको छु। हेर्नु, सबैभन्दा पहिला तपाईँको जब डिजाइनको डिफिनेसन हेर्नुहोस्। जब डिजाइनको तपाईँको यहाँ के भनिरहेको छ, जब डिजाइन भनेको एउटा तपाईँको प्रोसेस रहेको छ जसमा तपाईँको टास्क, ड्युटी, रिस्पोन्सिबिलिटी अर्गनाइज हुन्छ भने एन्ड वर्क रिलेसनसिप तपाईँको जुन छ त्यसलाई पनि अर्गनाइज गरिन्छ इन्टु तपाईँको भनिरहेको छ प्रोडक्टिभ युनिट अफ वर्क, जसद्वारा तपाईँको जुन रहेको छ जसको कारण तपाईँको जब तपाईँको मिनिङफुल, इफिसियन्ट एन्ड सेटिस्फाइङ भइहाल्छ इम्प्लोइजको लागि। यसले के डिटरमाइन गर्ने काम गर्दो रहेको छ, यसले कुन काम गर्ने, कसरी गर्ने, कसले गर्ने र त्यसका लागि कस्ता स्रोत सामग्री आवश्यक पर्छ भने निर्धारण गर्छ। के निर्धारण गरिरहेको छ यसले? तपाईँ के डिटरमाइन गर्ने काम गरिरहेको छ, कुन काम गर्ने, कसरी गर्ने र कसले गर्ने र त्यसका लागि तपाईँको के के तपाईँको रिसोर्सेस चाहिन्छ त्यसलाई डिटरमाइन गर्ने काम गरिरहेको छ। हेर्नुहोस्, एकपटकमा फेरि यसलाई भनिदिरहेको छु। जब डिजाइन भनेको कुनै कामलाई अर्थपूर्ण, प्रभावकारी र कर्मचारीका लागि सन्तोषजनक बनाउनका लागि कार्य, कर्तव्य, जिम्मेवारी र काम गर्ने सम्बन्धलाई व्यवस्थित गर्ने प्रक्रिया हो। के हो? व्यवस्थित गर्ने तपाईँको प्रक्रिया रहेको छ। र त्यस्तै गर्दा तपाईँको अब हेर्नुहोस् यहाँ के भनिरहेको छ, जब एनालाइसिस भनेको तपाईँको के हो। जब एनालाइसिस तपाईँको जुन रहेको छ, अब जब एनालाइसिस भनेको के हो यो कुरा हजुरलाई बुझ्नु पर्दो रहेको छ। हेर्नुहोस्, जब एनालाइसिस भनेको तपाईँको के रहेको छ, जब एनालाइसिस भनेको एउटा तपाईँको सिस्टमेटिक प्रोसेस रहेको छ जसमा तपाईँको कलेक्टिङ हुन्छ, एनालाइजिङ हुन्छ, रेकर्डिङ हुन्छ, इन्फर्मेसन के सम्बन्धी जबको तपाईँको ड्युटी, रिस्पोन्सिबिलिटी एन्ड क्वालिटी तपाईँलाई के चाहिन्छ यसलाई पर्फर्मको लागि इफेक्टिभली त्यो सबै के हुन्छ तपाईँको कलेक्टिङ, अर्गनाइजिङ एन्ड रेकर्डिङ हुन्छ। यसले हेर्नुहोस्, यसले के कुरा तपाईँको प्रोभाइड गर्ने काम गर्दो रहेको छ, what work is done, how it is done र तपाईँको why it is done तपाईँको रहेको छ। What skill, knowledge and ability are तपाईँ भनिरहेको छ, निडेड भनिरहेको छ। हेर्नुहोस्, एक पटकमा फेरि हजुरलाई राम्रोसँग भनिदिइरहेको छु। हेर्नुहोस् के भनिरहेको छ, जब एनालाइसिस भनेको कुनै कामका कार्य, कर्तव्य र जिम्मेवारी तथा प्रभावकारी रूपमा काम गर्ने आवश्यक गुण क्षमताहरूको बारेमा सूचना सङ्कलन, विश्लेषण र अभिलेख राख्ने प्रणाली तपाईँको रहेको छ। प्रणालीगत तपाईँको प्रक्रिया हो। के हो? प्रणालीगत तपाईँको प्रक्रिया रहेको छ भनिरहेको छ भने यसमा तपाईँको हेर्नुहोस् के तपाईँको यसले प्रोभाइड तपाईँको गर्ने काम गर्दछ। It provide clear information तपाईँको के भनिरहेको छ, के काम गरिन्छ, कसरी गरिन्छ, किन गरिन्छ, आवश्यक सिप, ज्ञान र तपाईँको क्षमता के के हुन्, तपाईँले यो काम गर्नको लागि के के चाहिन्छ, हो कि होइन, यो कुरा तपाईँलाई भनिरहेको छ। भनेको जब एनालाइसिस र जब डिजाइन भनेको के हो कुरा हजुर बुझिसक्नु भएको छ भने अब हजुर जब डिस्क्रिप्सन भनेको के हो यो कुरा पनि हजुर राम्रोसँग बुझिहाल्नुहोस्। के भनिरहेको छ यहाँ, Job description is a written statement। Job description भनेको एउटा रिटन स्टेटमेन्ट हो जसले एक्सप्लेन गर्छ duty, responsibility and work condition, working condition मतलब काम गर्न तपाईँ जुन कन्डिसन त्यो एन्ड स्कोप अफ तपाईँको स्पेसिफिक जब भनिरहेको छ। हेर्नुहोस्, यसले डिस्क्राइब गर्ने काम गर्दो रहेको छ। यसले के डिस्क्राइब गर्ने काम गर्दो रहेको छ, यसले जब तपाईँको डिस्क्रिप्सन रहेको छ यसले के तपाईँको डिस्क्राइब गर्ने काम गर्दो रहेको छ, यसले कर्मचारीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ र कस्ता तपाईँको जुन रहेको छ अवस्थाहरूमा काम गर्नुपर्छ भन्ने स्पष्ट पार्दछ। यसले के डिस्क्राइब गर्ने काम गर्दो रहेको छ, यसले तपाईँ भनिरहेको छ कर्मचारीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ र कस्ता अवस्थाहरूमा काम गर्नुपर्छ भन्ने स्पष्ट तपाईँ कुरा पार्दछ। कसले? तपाईँको जुन रहेको छ जब डिस्क्रिप्सनले। र तपाईँको अब जब स्पेसिफिकेसनको डेफिनेसन हेर्नुहोस्। जब स्पेसिफिकेसन भनेको तपाईँको के रहेको, जब स्पेसिफिकेसन भनेको कुनै काम गर्नका लागि आवश्यक न्यूनतम योग्यता, सिप, ज्ञान, क्षमता, अनुभव तथा व्यक्तिगत गुणहरू उल्लेख गरिएको लिखित विवरण हो। के हो? जब स्पेसिफिकेसन भनेको तपाईँको के रहेको छ? जब स्पेसिफिकेसन भनेको तपाईँको रिटन स्टेटमेन्ट रहेको छ, जसमा तपाईँको लिस्ट हुन्छ minimum qualification, skill, knowledge, ability, experience र तपाईँको पर्सनल तपाईँको क्वालिटी, त्यो जब तपाईँको जुन छ तपाईँको इफेक्टिभली पर्फर्म गर्नको लागि। हेर्नुहोस्, यसलाई प्लान गर्ने काम गर्दो छ। What type of person is suitable for तपाईँको भने मतलब कस्तो प्रकारको तपाईँको जुन रहेको छ, मतलब यसले कस्तो व्यक्तिले त्यो काम गर्न योग्य हुन्छ भने बताउँछ।